हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र त्यसै गरिकन हामीसँग धेरै विषयवस्तु रहेका छन्, सामाजिक, आर्थिक, राजनीतिक, चलचित्र सम्बन्धी। तर आज हामी विकास र समृद्धिको कुरा गर्छौँ। यतिखेर हामी केराबारी मोरङमा आएको छौँ भने हामी यस गाउँपालिकाका हाम्रो उपाध्यक्ष हुनुहुन्छ शान्ति कुमारी लिम्बू भुजेलज्यूलाई हामी सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छौँ। दिदीलाई।
धन्यवाद। धन्यवाद।
हाम्रो दिदी हुनुहुन्छ, दिदी चाहिँ समाजसेवी, विकासप्रेमी, त्यसै गरिकन यस केराबारी मोरङका जनप्रतिनिधि उपाध्यक्षज्यू हुनुहुन्छ। उहाँसँग हामी मिठो कुराकानी गर्नेछौँ। यो कुराकानी चाहिँ खास गरी हामी विकास र समृद्धिको कुरालाई चाहिँ फोकस गर्न चाहन्छौँ। हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। स्वागत छ दिदी।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ दिदी?
सन्चो भन्दा पनि मलाई अहिले अलिक चिसो रुगामर्कीले सताइरहेछ, अरू त ठिकै छ।
दिदी, अब हजुरहरू निर्वाचित भएर लगभग 4.5 वर्ष भयो होइन, तर त्यहाँ त्यो शब्दहरू अथवा त्यो चिज जानुभन्दा अगाडि हजुरको छोटो परिचय दिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ दिदी।
मेरो नाम चाहिँ शान्ति कुमारी लिम्बू, मेरो घर यहीँ केराबारी वडा नम्बर 10 पर्छ। म अहिले केराबारी गाउँपालिकाको चाहिँ उपाध्यक्षको जिम्मेवारीमा रहिरहेको छु। मैले परिचयको हकमा यति नै भने।
ठिक छ दिदी। अब हजुरहरू 4.5 वर्ष भयो होइन, 4.5 वर्ष निर्वाचित भएर यस केराबारीमा चाहिँ उपाध्यक्ष पदमा चाहिँ निर्वाह गरेर काम गरिराख्नु भएको छ। हजुरहरूले चाहिँ 4.5 वर्षभित्रमा के के विकास गर्नुभयो, 1 2 3 4 भनिदिनुहोस् न। यतिखेर तपाईँको UK, Hong Kong, Qatar, Malaysia, Bharat र नेपालको विभिन्न ठाउँबाट हेरिरहेका सम्पूर्ण दर्शकवृन्दहरूको लागि एउटा मोटिभेसन पनि हुन्छ। किन भन्दाखेरि हामीले विकास भएन, समृद्धि भएन मात्र भन्छौँ, तर कति विकास र समृद्धि भइरहेको छ, कति बाटोघाटो बत्ती बिजुली थुप्रै भइरहेका छन्। अनि यो कुराले पनि धेरैमा मोटिभेसन जानेछ दिदी। सम्पूर्ण हाम्रा दर्शकवृन्दहरूलाई जानकारी दिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हामी निर्वाचित भएर आइसकेपछि पहिलो कुरो त अब हाम्रो केराबारी गाउँपालिका भूगोलको हिसाबले एकदम विकट ठुलो मोरङ जिल्ला सुगम जिल्ला भनेर अब नेसनल रूपमा चिनिन्छ। तर मोरङ जिल्लाको सुगम होइन अति दुर्गम पालिकामा हाम्रो केराबारी गाउँपालिका पर्दछ। किनभने सिङ्गो या पहाडी भूभागहरू नै छ र समथर भूभाग भनेको लगभग 2-3 वटा वार्ड मात्रै छ। र जहाँ अहिलेसम्म एउटा वार्ड त यस्तो थियो वडा नम्बर 4, त्यहाँ अहिलेसम्म बत्ती पुगेको थिएन, उहाँले कुप्पी बालिराख्नु भएको अवस्था थियो। त्यहाँ हामीले सङ्घीय सरकार हाम्रो सहितको लगानीमा यति वर्ष पछाडि चाहिँ उहाँहरूले त्यो उज्यालो प्रकाश पाउनुभएको छ, त्यो एकदम खुसीको कुरा छ। अझै अब एक दुईवटा टोलहरूमा बाँकी छ, नभए अब सबै पुगिसक्यो। हामीले विद्युत विस्तार गरेछौँ। त्यस्तै गरेर वडा नम्बर 2, 1 समग्र हाम्रो 1 देखि 10वटा वार्डमा जहाँ जहाँ बत्तीहरू पुगेको थिएन त्यहाँ त्यहाँ हामीले पुर्याइसकेका छौँ। जहाँ बाटो पुगेको थिएन, जहाँ चाहिँ नागरिकहरूले चाहिँ 3 घन्टा 4 घन्टा चाहिँ थाप्लोमा नाम्लोसँग बोकेर चाहिँ त्यहाँका अम्लिसो, कुच्चो, अदुवा, अलैँची बोकेर चाहिँ बजार गाडी चल्ने ठाउँसम्म पुर्याउनु पर्थ्यो, त्यहाँ हामीले रोड पुर्याएका छौँ, बाटो खोलेका छौँ। पहिले खोलिएका बाटोहरूलाई चाहिँ ग्राभल गरिसकेका छौँ। ग्राभल भएको ठाउँहरूमा हामीले लगभग 38, 38.5 किलोमिटर अहिलेसम्मको केराबारी गाउँपालिकाभित्रको बाटोहरूमा हामीले अस्फाल प्रविधिको चाहिँ हामीले कालोपत्रीहरू पनि बनाइसकेका छौँ। बाटोको पूर्वाधारको हकमा, बाटोको हकमा हामीले कुलो सिँचाइ तटबन्धनका काम पनि गरेछौँ। केराबारी गाउँपालिकाभित्र रहेका थुप्रै खोला खोल्सी खोलाहरू छ, ठुल्ठुलो खोलामा त हामी सक्दैनौँ, तर सानोतिनो खोलाहरूमा हामीले पुलहरू कलभर्टहरू निर्माण गरेर जुन 2-3 वर्षको 2-3 महिनासम्म असार साउन भदौसम्म लगभग एउटा टोलबाट अर्को टोलमा अथवा एउटा वार्डबाट अर्को वार्डमा जान चाहिँ बर्खा भेलको कारणले सम्बन्ध विच्छेद जस्तो अवस्था रहेको थियो। त्यसलाई पनि हामीले अहिले चाहिँ त्यो दूरीलाई चाहिँ के भन्ने, त्यो दूरीलाई चाहिँ हामीले अहिले निम्ट्याएका छौँ अथवा हामीले त्यहाँ तटबन्धनहरू बनाएका छौँ। एउटा सानो सानो पुल 2-2.5 करोडसम्मको पुलहरूसम्म पनि बनाएका छौँ। यसरी जनताहरूलाई विपदमा चाहिँ तुरन्त औषधि उपचार, बाटोको कारणले खोल्सीले पानीको कारणले चाहिँ त्यो समस्याबाट भुक्तभोगी भनौँ उयो हुनुहुन्थ्यो, त्योबाट हामीले चाहिँ उहाँहरूलाई अब चाहिँ बिस्तारै उन्मुक्त गर्दैछौँ होइन। यो क्रममा के अरे सबै वार्डमा हाम्रो 10वटै वार्डमा स्वास्थ्य इकाइहरू स्थापना गरेका छौँ, कर्मचारीहरू व्यवस्थापन गरेका छौँ।
ती जुन हजुरहरूले यो निर्वाचनको बेला घोषणा पत्र लिएर आएको हुन्छ होइन, अथवा प्रतिबद्धता पत्र, त्यो अनुसारको जुन कामहरू लगभग सक्नु आँट्यो कि केही बाँकी छ?
सबै त होइन, यस्तो विकास भन्ने कुरो कहिले पूर्णता त हुँदैन होइन, तर हामीले घोषणापत्रमा उल्लेख भए गरे अनुसारको चाहिँ लगभग मलाई लाग्छ 60देखि 70% काम सक्यौँ, कतिको सुरुवात भएको छ होइन।
काम सकिसक्यो।
यसमा चाहिँ हामी सन्तुष्ट नै छौँ जस्तो लाग्छ, तर पनि अझै पनि विकास सबै त सहेको छैन होइन, कहिले पूर्णता त हुँदैन। तर पनि हामीले त्यतिखेर एक वार्डदेखि अर्को वार्ड जोड्ने सडक सञ्जाल विस्तार गर्नेछौँ भनेको थियौँ, त्यो हामीले गरिसकेका छौँ। पुल पुलेसो बनाउने छौँ भनेको थियौँ, त्यो हामीले गरिसकेका छौँ। सबै वार्डमा चाहिँ स्वास्थ्य सेवा पुर्याउने छौँ भनेर भनेको थियौँ, त्यो हामीले सबै वार्डमा सङ्घीय सरकारबाट आएको बजेट अनुसार 3टा वार्डमा स्वास्थ्य चौकी निर्माण अन्तिम चरणमा छ, कुनैमा सरिसक्यो। 3-4वटामा हाम्रै पालिकाको लगानीबाट स्वास्थ्य एकाइ भवनै निर्माण गरेर त्यहाँ पनि सेवा सुरु भइसकेको छ, कुनै भर्खर सुरु हुने अवस्थामा छ। 2टा 3टा वार्डमा चाहिँ पहिले नै गाविसहरू भएर जोडिएको हुनाले गाविसमा चाहिँ पहिले नै स्वास्थ्य चौकी भएको हुनाले त्यहाँ गरेको छैन। तर पनि हिजो सिँगै एउटा गाविस अहिले एउटा वार्ड भूगोल ठुलो 2-2.5 घन्टा एउटा वार्डबाट अरू ठाउँमा जानुपर्ने भएकोले गर्दा त्यहाँ पनि हामीले सामान्य खोप केन्द्रहरू, सेवा केन्द्रहरू चाहिँ टोल टोलमा गरेर त्यसरी गरिसकेका छौँ। विद्यालयको हकमा पनि हामीले सङ्घीय सरकारको बजेटले दिने सिधै आउने 4 कोठे भवन छँदैछ, तर हामीले पालिकाले पनि 2 कोठे 2 कोठे भवनहरू चाहिँ लगभग सबै वार्डमा पुऱ्याएको छ। शिक्षाको क्षेत्रमा पनि यसरी गरिरहेका छौँ। त्यस्तै गरेर सिँचाइ, खानेपानी होइन, खानेपानीलाई चाहिँ अझै पनि दिगो रूपमा व्यवस्थापन गर्न निकै ठुलै रकमको आवश्यकता पर्ने भएकोले गर्दा हामीले अहिले चाहिँ साना सहरी खानेपानी आयोजनासँग चाहिँ त्यो आयोजना सञ्चालन गर्ने गरी प्रोसेसमा छौँ। तर
त्यति खास गरी यहाँ केराबारीमा चाहिँ के समस्या रहेछ? जस्तै कतिपय ठाउँमा त पानीको समस्या हुन्छ नि, यहाँ केराबारीमा चाहिँ विशेष समस्या चाहिँ के रहेछ?
विशेष समस्या चाहिँ पहिले चाहिँ अब यो के भने बाढी भनौँ सिँचाइको पनि थियो होइन, सिँचाइको थियो, पानीको पनि छ अझै पनि।
पानीको त त्यति समस्या छैन। अझै पनि छ।
कतिपय ठाउँमा सुक्खा क्षेत्रमा चाहिँ पानीको सतह, यो भूकम्प, हरेक यो अब उत्खनन हरेक कुराले पानीको मुनिको सतह चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा सर्ने हुँदो रहेछ। त्यो कारणले पनि ठाउँ ठाउँ अझै पनि सुक्खा क्षेत्रहरू छ। त्यहाँ अझै पनि हामीले अझै पनि कतिपय पहाडको त्यो डाँडा बस्तीहरूमा चाहिँ उहाँले तल खोपबाट चाहिँ पानी बोकेर लानुपर्ने अझै पनि टोलहरू बाँकी छन् होइन। तर जहाँ अलिकति पानीको स्रोतहरू पाएको ठाउँहरूमा चाहिँ हामीले 5 लाख, 10 लाख होइन, 4 लाख त्यति बजेट हालेर पनि उहाँहरूले कम्ती घरसम्म आउने गरी गरेका छौँ। तर यसको मतलब अझै केही चाहिँ बाँकी छ।
ठिक छ, हजुरहरूले यो जुन केराबारीभित्र केराबारी गाउँपालिकाभित्र धेरै विकासमा समेत गर्नुभएको छ, हामी धन्यवाद दिन चाहन्छौँ। अनि यो राजनीतिक फिल्डमा आउनुभन्दा अगाडि हुन्छ नि एउटा आम मानिस जस्तै जिन्दगी बिताउँदा र राजनीतिक फिल्डमा आएपछि एउटा जीवन बिताउँदा जीवन चाहिँ के अन्तर रहेछ, के फरक पर्नुपर्छ नि?
कस्तो भने अब हिजो एउटा सामाजिक व्यक्तित्वको रूपमा होइन, समाज हिजो पनि हामी जनप्रतिनिधि, म आफूलाई भन्दा म जनप्रतिनिधि हुनुभन्दा अगाडि पनि म एउटा सामाजिक अभियन्ताको रूपमा, एउटा महिला अधिकारी कर्मीको रूपमा, अथवा महिला अधिकारी नभए पनि चाहे जस हाम्रो गाउँमा महिला बालबालिका अथवा हिंसा अन्यायमा परेको वर्गको लागि चाहिँ म जहिले उनीहरूको आवाज लिएर अगाडि बढिरहेको थिएँ। र एउटा आफ्नो घरायसी जिन्दगी पनि हुन्छ होइन, एउटा व्यावहारिक जिन्दगीहरू पनि हुन्छ।
थियो।
सँगसँगै यता अब जननिर्वाचित भइसकेपछि चाहिँ त्योभन्दा अगाडि अब राजनीतिमा पनि लागिरहेको थिएँ होइन। अब जनप्रतिनिधि भएर आइसकेपछि एउटा त के त भन्दाखेरि हिजोको भूमिका सँगसँगै होइन थप चाहिँ एउटा राज्यको तर्फबाट, एउटा सरकारको तर्फबाट जनताप्रति जवाबदेही हुने खालको, उत्तरदायी हुने खालको थप जिम्मेवारी भूमिकाहरू थप भयो। त्यसलाई चाहिँ एकदम पूर्ण निष्ठावान तरिकाले एउटा स्वच्छ इमान्दारिता साथ त्यसलाई कार्यान्वयन गर्ने तहमा बढी जिम्मेवारी, बढी संवेदनशील हुनुपर्ने, बढी सचेत हुनुपर्ने त्यो एउटा फरक हो। अनि सँगसँगै समयको व्यवस्थापन होइन, कामको जिम्मेवारी धेरै आइसक्यो। त्यही माथि अहिलेको संविधानले स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ उपाध्यक्ष उपप्रमुखलाई अझै बढी एउटा भौतिक रूपमै उपस्थित भएर पनि त्यहाँ चाहिँ कामहरू गर्नुपर्ने जिम्मेवारी आएको हुनाले हामीलाई समय व्यवस्थापन गर्न चाहिँ साँच्चै होला निकै गाह्रो छ। तर पनि के त भन्दाखेरि मलाई यतिसम्म विश्वास छ, हामी महिलाहरूले कुनै पनि जिम्मेवारी लिन्छौँ भने पूर्ण रूपमा त्यसलाई आत्मसात गरेर लिन्छौँ र पुरा गर्ने प्रयत्न गर्छौँ। त्यो मेरो आफ्नो अनुभवले पनि अथवा म त्यसरी पनि लिने भएकोले गर्दा फरक चाहिँ अलिकति त्यसरी देखिन्छ।
ओके, आदरणीय दर्शकहरू, यतिखेर तपाईँले हेर्नु छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन, त्यसै गरी नेपाल एक्सन अनलाइन टेलिभिजन, त्यसै गरी जुरेली अनलाइन टेलिभिजन र तपाईँहरूको कार्यक्रममा साथमा रहेको छु इन्द्र लिम्बू कार्यक्रम प्रस्तुता। त्यसै गरी आज हामी केराबारी गाउँपालिकाका हाम्रा उपाध्यक्षजी हुनुहुन्छ शान्ति कुमारी लिम्बू भुजेलज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। दिदीले जीवनमा धेरै सङ्घर्ष गर्दै अब यो जिन्दगीको हरेक पल हरेक पाइलामा चाहिँ लड्दै पढ्दै भए पनि धेरै मानिसहरूको लाइफहरूमा चाहिँ जीवनहरूमा उहाँले साथ साथ पुऱ्याउनु भएको छ। समाजको पक्षमा, राष्ट्र समाजको विकासको पक्षमा आज यो पदमा बस्नु भएको छ। यो पदमा बसेर धेरै राम्रो राम्रो कामहरू गरिरहेका छन्। आदरणीय दर्शकहरू, लगभग हामी कार्यक्रमको पनि अन्तिम अन्तिम चरणमा आइसकेको छौँ, जानकारी गराउन चाहन्छौँ। दिदी, हाम्रो केराबारी मोरङमा चाहिँ म्याक्सिमम् चाहिँ न्यायिक समिति चाहिँ कस्तो, न्यायिक समितिमा चाहिँ कस्तो किसिमको केसहरू आउने गर्दछ दिदी? खास गरी एउटा ठ्याक्कै हजुरले भन्दाखेरि महिला हिंसा,
अब न्यायिक समितिमा चाहिँ विशेष अहिलेसम्म होइन महिला हिंसाको पनि आउँछ, तर अहिलेसम्मको हाम्रो अभिलेख हेर्दाखेरि होइन, अभिलेख हेर्दाखेरि अथवा हामीले काम गरिरहँदाखेरि चाहिँ बढी विवाद चाहिँ जग्गा सीमा विवाद सम्बन्धी नै आएको छ अहिलेसम्म गरेको।
जग्गा
जग्गा सीमा विवाद सम्बन्धी आउँछ, घर झगडा सम्बन्धी आउँछ, लेनदेन सम्बन्धी पनि आउँछ, सामान्य कुटपिट सम्बन्धी आउँछ, महिला हिंसा सम्बन्धी पनि आउँछन् होइन, गाली गलौज सम्बन्धी आउँछ,
न्यायिक समितिमा विभिन्न केसहरू आउने गर्दछ।
यसरी नै आउँछ। हाम्रो न्यायिक समितिको जुन स्थानीय सरकार सञ्चालन 2074 को दफा 47 अनुसार 1 र 2 भन्छ होइन, एकमा चाहिँ फैसला गर्ने अधिकार, दुईमा चाहिँ मेलमिलाप गराउने अधिकार, मेलमिलाप गराउन सक्ने क्षेत्राधिकार तोकेकोमा हामीले चाहिँ सकेसम्म अहिले फैसला गर्दाखेरि कहिले कहिले पक्ष विपक्षमा चाहिँ भित्रभित्र मनमा होइन अलिकति कस्तो कस्तो पनि नमिठो पनि हुने, त्यसले अर्को चाहिँ ऊ पनि हुने भएकोले गर्दा हामीले चाहिँ सकेसम्म मेलमिलापकै उसले गर्ने गरेको छौँ।
ठिक छ, कसरी हुन्छ मिलाएर? हजुर
सँगसँगै मैले अघि अलिकति थपेँ है यसमा भन्दाखेरि हामीले यो सँगसँगै भौतिक पूर्वाधार मैले भन्न छुटेको चाहिँ हामीले पर्यटनमा पनि पर्याप्त अहिले हामीले काम गरिरहेछौँ, निकै राम्रो त्यसले प्रवर्धन गरिरहेछ।
हजुर हजुर,
त्यस्तै गरेर हामीले चाहिँ पालिका हस्पिटलसँगै सरकारको छ र हाम्रो पहलमा पनि भएको थियो, पछि सङ्घीय सरकारले सबै हाम्रो पालिका हस्पिटल सुरु भइसकेको छ। हामीले स्वास्थ्य बिमा सुरु गरिसकेको छौँ हस्पिटलबाटै। हामीले हाम्रो त्यतिखेरको पार्टीको घोषणापत्रमा एउटा पालिकामा एउटा पालिका स्तरीय रङ्गशाला हुनेछ भनेर हामीले लगभग प्रदेश स्तरीय हिसाबले पहिले पालिकाले नै बजेट लगाएर त्यसको अहिलेसम्मको खेलकुद विकास समितिको संयोजक पनि मै छु। हामीले बजेट लगायौँ, हामीले मञ्च निर्माण गरिसकेको छौँ, प्यारापिट निर्माणको क्रममा छ र सङ्घीय सरकार र प्रदेश सरकारमा पनि पहल गरिसकेपछि त्यहाँबाट पनि थप बजेट भएर अहिले हाम्रो राम्रो लगभग 40% चाहिँ हाम्रो रङ्गशालाको कामहरू पनि भइरहेको छ। यो पनि छुटाउनु हुँदैन होला भन्ने हिसाबले मैले भने।
एकदम राम्रो भयो। लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ आदरणीय दर्शकबिनहरू। अब यो लगभग 4-5 महिना पछाडि निर्वाचन छ होइन। अब 4-5 महिनाभित्रमा चाहिँ हाम्रो यस केराबारी गाउँपालिकाभित्रमा चाहिँ के के कामहरू चाहिँ अब यो भविष्य भनौँ, भविष्यमा चाहिँ के के कामहरू सक्नुहुन्छ 4-5 महिनाभित्रमा, योजना के के रहेको छ?
अब भने नि यस्तो अब अहिले हाम्रो कतिपय यो चालु वर्षमा चालु अवस्थामा रहेका कामहरू भौतिक पूर्वाधारका विशेष बहुवर्षीय योजनाहरू छन् होइन। अब त्यो पहिलो कुरो त त्यो जो चालु अवस्थामा रहेछ त्यो कामलाई पहिले पूर्णता दिनु पर्यो होइन, अधपल्चो पार्नुभन्दा पूर्णता दिनु पर्यो। अनि हामीले सोचेको अथवा पालिकामा त गर्नुपर्ने काम त अझै थुप्रै छन्, जस्तै यहाँ अझै पनि सिँचाइको दिगो व्यवस्थापन गर्न अझै पनि बाँकी छ। अनि त्यस पछाडि खानेपानी होइन, खानेपानी अहिले हामीलाई अहिलेको जनसङ्ख्यालाई आधार मानेर चाहिँ गर्ने गरी पानी खुवाइराखेका छौँ, तर दिनदिनै यो सहरीकरण हुँदै गइरहेछ, जनघनत्व बढ्दै गएको छ। यतिले मात्रै त यसले हदैभए हामीलाई 10 वर्षसम्म थाम्छ यो अहिलेको हामीले पानीको जुन व्यवस्था, तर यसले सधैँभरि त हुँदैन।
पर्याप्त।
त्यसैले अबको दिनमा भनेको दीर्घकालीन रूपमा चाहिँ खानेपानीको व्यवस्थापन गर्ने यसको मुख्य ऊ पनि चुनौती पनि छ अथवा गर्नुपर्ने काम छ। सिँचाइका कुरा भने अझै पनि कतिपय ठाउँमा सुक्खा क्षेत्र छ। भई अब एक वार्डदेखि अर्को वार्ड, एउटा पालिकादेखि अर्को पालिकासम्म जोड्ने बाटो त गऱ्यौँ, ट्र्याक त खोल्यौँ, सामान्य काहीँ ग्राभेलसम्म गऱ्यौँ, तर त्यहाँ ठुल्ठुलो खोलाहरू छ हाम्रो सिमाना भूगोल, त्यसलाई स्तर उन्नत गर्नु पहिलो रह्यो होइन। अब त्यस पछाडि सँगसँगै पर्यटकको क्षेत्र र अब हामीले थुप्रै काम त गरेका छौँ। के अरे आत्मनिर्भर बनाउनको लागि चाहिँ पशु व्यवसायमा कृषकहरूलाई संलग्न गरेका छौँ, अनुदानको रूपमा दिएका छौँ, उपकरणहरू दिएका छौँ, उहाँ व्यवसाय पनि बढ्नुभएको छ। एउटा कृषकले वर्षमा चाहिँ एउटा अकबरे खोर्सानी मात्रै चाहिँ लगाएर पनि 4-5 लाख रुपियाँ आम्दानी गरिरहनु, यो पनि खुसीको कुरा हो। सब्जी बेचेर व्यवसाय गरेका छन्। हिजो चाहिँ मकै छर्दाखेरि 6 महिना हामीलाई खानु पुग्दैन थियो भने अहिले हामीलाई कुनै दुःख छैन भनेर भनिराख्नु भएको छ। त्यसैले यी कुराहरूलाई अझै पूर्णता दिने गरी चाहिँ छ।
हजुर, ओके दिदी, अब समय अलिकति समयलाई ख्याल राख्दै महिला हिंसा, बलात्कार, हत्या हामीले जताततै मिडियामा, सोसियल मिडियामा छ्यापछ्यापै हामी देखिरहेका छौँ होइन। यस्तो हुन्छ नि, यो यस्तो गलत, यस्तो नराम्रो, यो यस्तो चिजहरू हटाउनको लागि होइन, महिला हिंसा, बलात्कार, हत्याबाट जोगिनको लागि के गर्नुपर्छ जस्तो लाग्छ दिदीको विचारमा?
अब पहिलो कुरो त चेतनाकै कुरो, चेतना पनि सबै नमस्कार सबैतिरबाट चेतना सम्प्रेषण गर्ने काम पनि भइरहेछ। र सँगसँगै के हुनु पर्यो भने एउटै अर्थ भन्दाखेरि संविधानले कानुनले दिएको अधिकार चाहिँ स्वयं समाजका हरेक नागरिकले त्यसको कानुनलाई अलिकति गम्भीरता साथ लिनु पर्यो।
एउटै अर्थमा भन्नुपर्दा
म पीडित पक्ष हो भने म पीडित पक्ष अथवा हिंसा पर्नेहरूले पनि अलिकति अधिकार के के छ, हामी के के कुरामा सचेत हुनुपर्छ भन्ने कुरामा उनीहरू पनि सचेत हुनु पर्यो। र जसले अपराध गर्छ ती अपराधी पनि कानुनभन्दा हामी बाहिर जान सक्दैनौँ, हामीले यस्तो अपराध गर्नुहुन्न भनेर उनीहरूमा पनि त्यो चेतना फैलाउन चाहिँ अलिकति उनीहरूले त्यो कुरालाई गम्भीर रूपमा लिनु पर्यो। सँगसँगै कानुन पनि अलिकति, कानुन छ, कडा छ, तर कार्यान्वयनको तहमा कहिले कहिले अलिकति फितलो भइदिन्छ। त्यतिखेर चाहिँ उनीहरू उन्मुक्ति पाउँदाखेरि उनीहरूलाई फेरि पनि मनोबल बढ्छ, उनीहरूबाट फेरि त्यस्ता प्रकृतिका गम्भीर किसिमका घटनाहरू घट्ने सम्भावना हुन्छ।
एउटा अर्थमा अपराधीलाई कडाभन्दा कडाइ सरकारले,
अपराध कानुन निर्जीव हो नि त, अनि राम्रो लेखे पनि व्यवहारमा यदि त्यो कार्यान्वयन भएन भने अनि त्यसको फेरि अर्थ हुँदैन।
हजुर, जस कडा कारवाही गर्नु पर्यो।
त्यो कडा कारवाही गर्नु पर्यो, कार्यान्वयन हुनु पर्यो, त्यति हो।
ओके, जाँदा जाँदै देश विदेशमा हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी दर्शक वृन्दहरूलाई के भन्न चाहनुहुन्छ दिदी?
म यहाँहरू सबैजना देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हाम्रो यहाँहरू बाहिर रहनु भए तापनि समग्र आफ्नो गाउँपालिकाको आफ्नो देशको बारेमा चिन्तित हुनुहुन्छ। यहाँहरूले पनि विदेशमा रहेर पनि हामी जिम्मेवारी तहमा रहने नेतृत्वलाई, सरकारलाई, समाजलाई, नागरिक समाजलाई चाहिँ यहाँहरूले पनि सचेत र सजग गराउनुपर्छ। आफ्ना तपाईँहरूका सकारात्मक सुझावहरू हामीलाई सम्प्रेषण गरिनुपर्छ र राज्यको तर्फबाट हामीहरूबाट चाहिँ कमजोर पक्षहरू रहेमा तपाईँले औँल्याउनुपर्छ र साँच्चै गलत नीति नियमलाई मिचेर चाहिँ गलत काम गरियो भने चाहिँ तपाईँले त्यहाँबाट पनि खबरदारी, मिडियाहरू मार्फत पनि खबरदारी गर्नुपर्छ। यसो भयो भने सबैतिरबाट यो खालको काम भयो भने गल्ती गर्दै गर्नेहरूलाई, अपराध गर्दै गर्नेहरूलाई पनि केही चाहिँ यसले पाठ सिकाउँछ। यहाँले यसरी नै सकारात्मक भूमिका चाहिँ हामीलाई पनि सम्प्रेषण गर्नुहुन्छ भन्ने नै म अनुरोध गर्दछु। धन्यवाद।
हवस् त, हाम्रो आदरणीय समाजसेवी विकासप्रेमी त्यसै गरी जनप्रतिनिधि हाम्रो शान्ति कुमारी लिम्बू भुजेल दिदीज्यूलाई अझै पाइला चाल्दै जाँदा सफलताले चुमोस्, त्यति मात्र म भन्न चाहन्छु। ईश्वरको आशीर्वाद लागोस् र अझै सफलताले चुमेर शिखरको टुप्पोमै पुगेर कमसेकम सफलताको झन्डा गाड्नुहोस् भन्ने हामी ईश्वरसँग प्रार्थना गर्न चाहन्छौँ। दिदी, समय दिनुभयो, धेरै धेरै धन्यवाद। र त्यसै गरिकन जति पनि हेर्नुभएका हाम्रो यस नेपाल एक्सन अनलाइन टेलिभिजन, त्यसै गरिकन हाम्रो नमस्कार अनलाइन टेलिभिजन, जिरो अनलाइन टेलिभिजनका सम्पूर्ण दर्शकवृन्दहरूको जीवनमा फलोस् फुलोस् भन्दै म तपाईँहरूको आफ्नै कार्यक्रम प्रस्तुता इन्द्र लिम्बू आजको यस कार्यक्रममा बिदा माग्न चाहन्छ।
धन्यवाद।
क्यामेरामा हुनुहुन्छ विनोद जुरेली। धन्यवाद, नमस्कार।